र आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर बुवा माधव पौडेल सर। यो समय चाहिँ म हाम्रो पास्टर बुवालाई दिन्छु।
हस्, धन्यवाद। यहाँहरू सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। सुन्दै हुनुहुन्छ?
आमेन। आमेन।
मैले बोलेको हरेकले सुन्नुपर्छ, अनि फेरि सुनिएन भने मैले सुनिनँ भन्नुभयो भने मैले सुनेँ भने फेरि मिलाउँला। तर कुराहरू स्पष्ट भएन भने यहाँहरूले खबर गर्नुहोला। यो यहाँहरूसँग सँगै बसेर यसरी सङ्गति गर्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँ एकजना ड्युटीमा हुनुहुन्छ अनि आज पास्टर बुवाको जुन गवाही हामीले सुन्ने मौका पायौँ अनि त्यसले हामीलाई उत्साह मिलेको छ। तपाईँहरू विभिन्न ठाउँमा घर परिवारले पनि सुनिरहनु भएको छ। अहिले कतिजना पोखराबाट अघि बहिनीले सुको प्रार्थना गर्नुभयो। यसरी यसरी हामी एउटा परिवारभित्र बसेर सिक्दैछौँ। हामीले यो कुरा मनमा राख्नुपर्छ कि हामी सबै जतिजना आज यो सुन्दैछौँ, हामीसँग अलिक ठुलो परिवार छ, यति मात्रै हो। तपाईँ कतिजनाको चाहिँ अघि पास्टर बुवाले यस्तो कुराकानी गर्दै त यतिवटा छोरा, तिनवटा छोरा, तिनवटा छोरी, नाति नातिना हिसाब गर्दै ल्याउँदाखेरि त अब एउटा चाहिँ त्यस्तै हामी अहिले जतिजना छौँ हामी त्यति नै पनि आउँला कि खास भन्ने हो भने। यो पनि एउटा परिवार हो। परिवारभित्र बसेर हामीले परमेश्वरको वचन सिक्दैछौँ। आज यहाँहरू परमेश्वरको वचनबाट एकदम फरक विषयमा लैजान चाहन्छु। हुन त यी दिनहरूमा परमेश्वरको वचनबाट हामी सिक्छौँ। कतिचोटि परमेश्वरको वचन जस्तो हिजो हामी कस्तो राम्रोसँग परमेश्वरको वचन सिक्यौँ। वचन सुनुवाईबाट आउँछ अनि त्यो विश्वास चाहिँ कहाँबाट आउँछ? विश्वास विश्वासबाट आउँछ, होइन त? विश्वास चाहिँ सुनाइबाट आउँछ। त्यो कहाँ के सुनाइ हो? त परमेश्वरको वचन सुनाइ हो। त्यो कस्तो हो? त्यो राम्रोसँग हामी सुन्यौँ अनि गवाईहरू सबै कुरा आदरणीय छन्। आज हामी एउटा अलिक फरक विषयमा, अबदेखि उसो हामी एउटा फरक विषयमा, किनभने यसरी सँगसँगै हामी सिक्दै गयौँ भने एउटा फरक विषयमा चाहिँ दिनदिनै सिक्ने भएको कारणले एउटा क्लास जस्तै पनि हो, एउटा चाहिँ तपाईँको निम्ति तालिम जस्तै पनि हो। यो अर्को एउटा तालिम हो। अनि हामी यो चाहिँ यहाँबाट सिक्दाखेरि परमेश्वरको वचनलाई एकदम ध्यान दिएर अबदेखि उसो जस्तै मेरो पालो सिकाउने बेला आउँछ अथवा हामी यसलाई चाहिँ परमेश्वरको वचनबाट अहिले अलिकति गहिरो कुराहरू सिक्नेछौँ। अनि आजको वचन एकदम तपाईँले ध्यान दिएर सुन्नुपर्छ। म धेरै लामो त बोल्दिनँ, तैपनि आजको पाठ अलिकति लामो हुनसक्छ, मलाई क्षमा गर्नुहोला। किनभने अबदेखि उसो हामीले यसलाई अहिले तालिमको रूपमा लैजानुपर्छ, जसले गर्दाखेरि परमेश्वरको वचनबाट एउटा न एउटा कुरा तपाईँले नयाँ कुरा सिक्नुपर्छ। जब तपाईँ यस ठाउँमा बस्नुहुन्छ, तपाईँको परिवार वरिपरि बस्नुभएको छ, तपाईँले एउटा मनमा राख्नुपर्छ, आज मैले पक्कै पनि एउटा नयाँ कुरा सिक्छु। अनि म त्यो ग्यारेन्टी दिन्छु, तपाईँले पक्कै पनि नयाँ कुरा सिक्नुहुनेछ। त्यो आशामा यहाँनिर हुनुहुन्छ। हामी आज पुरानो करारबाट योएलको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरू अलिकति पत्ता लगाउन गाह्रो छ, होसेपछि योएल आउँछ। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हामी यी दिनहरूमा सिक्नेछौँ। यसपछि क्रमैसँग भोलि पर्सि निको पर्सि कति बेला मैले जब जब मेरो समय हुन्छ यो चाहिँ क्रमैसँग यहाँहरूलाई सिकाउने प्रयास गर्नेछु। किनभने यो हाम्रो निम्ति आजको पाठ हाम्रो निम्ति एकदम महत्त्वपूर्ण छ। अनि हामी यस ठाउँमा यत्तिकै छैनौँ। मैले एउटा जानकारीको लागि मात्रै भन्दा पनि यो खण्ड हामीले जब बुझ्यौँ भने सायद तपाईँले ठुल्ठुलो तालिमै लिएको भए पनि, तपाईँहरू लामो समय पास भएको भए पनि कति यो कुरा थाहा नहुन सक्छ, जुन कुरा आज यहाँहरूको बिचमा राख्न चाहेको छु। म माथिबाट पढ्छु। आज सम्भव भयो भने हामीले चाहिँ 12 पदसम्म हामी जान सकिन्छ। अनि त्यहाँ एक दुईवटा कुराहरू यहाँको बिचमा राख्नेछु। अब यहाँ चाहिँ सलहको आक्रामण भन्ने शीर्षक छ। त्यो भन्ने बित्तिकै, सलह भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो आज म के कुरा गर्दैछु। अहिले चाहिँ नेपालमा सलहको विषयमा खासै ठुलो कुरा के भन्छ, नयाँ कुरा छैन। यहाँ चाहिँ यो योएलको समयमा पनि कसरी सलहको आक्रमण भएको थियो, त्यो सलह र आजको सलहमा के भिन्नता छ, अथवा त्यसले हामीलाई के कुरा सिकाउन खोजेको रहेछ, त्यो कुरा हामीले एकदम बुझ्नेछौँ आज। म माथिबाट पढ्छु। सलहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिल्यै भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीले आगामी पुस्तालाई बताउन्। जो कुरा सलहको बथानले छोडे, त्यो ठुला सलहहरूले खाए। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहहरूले खाइहाले, जे जवान सलहहरूले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। 5 पद, हे मतवाला हो, जाग र रो, हे सबै दाख मध्य पिउने हो, नयाँ दाख मध्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगिन्ती संख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँत जस्तै छन् र त्यसका धारा सिंहनीका जस्तै छन्। त्यसैले मेरा दाखका बोटहरू उजाड पारिदिएको, त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरो नेभाराका बोटहरू सखापै बनाइदिएको छ। त्यसले दिनमा बोक्राहरू लाछेर नङ्गो पारेर फालिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइदिएको छ। आफ्नो तरुनी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटी झैँ विलाप गर। परमप्रभुको भवनमा अन्नबली र अर्घबली आउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमध्ये सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हौ, हे दाखबारी लगाउनेहरू हो, विलाप गर, जौ र जौका निम्ति अफसोस गर, गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेभाराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाइगएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। आमेन। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन त माथिबाट यस्तो दुःखको विषय कुरा आज हामी सिक्दैछौँ। परमेश्वरको वचन आज हामी जे जे तपाईँले सुन्नु भएको छ, माथिबाट मैले पढेँ अनि तपाईँहरू किसिमले डर पैदा भएको छ अनि हामी हरेकको निम्ति डर हुन आवश्यक छ। योएलको पुस्तक, योएल शब्दको अर्थ हामीले को विचार कसै लेख्नु भएको छ भने लेख्नुहोस्। योएल शब्दको अर्थ यहोवा परमेश्वर हुनुहुन्छ, अथवा कतिजना तपाईँले जोएल पनि भन्न सक्नुहुन्छ। जोएल योएल भन्ने एउटै कुरा हो। यो शब्दको अर्थ चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरा, यसको अर्थ यो लाग्छ। अनि हामीले यसमा चाहिँ योएल भन्ने व्यक्तिको विषयमा कुराकानी गर्दाखेरि बाइबलमा अरू 12 जनाको नाम पनि योएल छ भन्ने चाहिँ कति त्यो बाइबलमा खोज्दै जाँदाखेरि हामी फेला पार्छौँ। तपाईँ कतिजनाले बाइबल धेरै पढ्नु भएको छ अनि तपाईँलाई यो कुरो थाहा छ, योएल भन्ने व्यक्ति अरू 12 जना पनि छन्। र यो योएल चाहिँ फरक मान्छे हो फेरि। र हामीले प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने यहाँ भनेका कुराहरू, योएलले यहाँ भनेका कुराहरू प्रेरितको पुस्तक 2 अध्यायमा पुरा भएका छन्। हामीलाई कतिजनालाई कुरो थाहा छ। प्रेरितको पुस्तकमा जब पवित्र आत्मा तिनीहरूको बिचमा आउनुभयो अनि के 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 सायद त्यो समय भयो भने हामी हेरौँला, आज हामीलाई यो समय हुने छैन। यो पुस्तकको सम्बन्ध त्यो पुस्तक प्रेरितको पुस्तकसँग छ, अथवा यसले यस्तो हुनेछ भनेर भनेको प्रेरितको पुस्तक 2 अध्यायमा भनेको कुरा अथवा प्रेरितको पुस्तक 2 अध्यायले भनेको कुरा चाहिँ यसबाट उद्धृत गरेको छ। हामीले यसलाई आज अलिकति विस्तृत रूपमा व्याख्या गर्नेछौँ। यसले यी सबै कुराले परमप्रभुको दिन नजिक आउँदैछ भन्ने कुरा यसले सिकाउन खोजेको छ। भविष्यमा परमप्रभुको दिन नजिक आउँदैछ, परमप्रभुको दिन नजिक आउँदैछ। त्यस कारणले हामी तयारी हुन पर्ने कुराहरू, परमप्रभुको दिन नजिक आउँदैछ। यो पुस्तकले हामीलाई त्यो कुरा सिकाउन खोजेको छ। म माथिबाट जान्छु, 2 पददेखि नै तल जान्छु। यहाँ अग्रज भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, अग्रज भन्ने खास गरी 4 पुस्ता हामी माथिबाट हेर्दैछौँ भने 4 पुस्ता, त्यसको 4 पुस्ताको हजुरबा अहिले जस्तो हाम्रो अघि पास्टर बुवाले भन्नुभयो नि, उहाँ चाहिँ अहिले 70-75 वर्ष हुनुभयो, उहाँका छोराछोरी नाति नातिले फलाटे बनायो। यो चार कुना, चार के भन्छ, चार पुस्ता। अहिले विचार गर्ने हो भने हामी कतिजनाको चार पुस्ता भएका छैनन्, कतिजना तपाईँको विवाह पनि भएको छैन, कतिजना तपाईँको दुई पुस्ता, कतिजना तपाईँको तीन पुस्ता। र यहाँ चार पुस्ताको विषयको कुराहरू हामी सिक्नेछौँ। अनि त्यो कुरा चाहिँ यहाँ अग्रजहरूलाई अथवा त्यसको हजुरबालाई, त्यसको मुख्य व्यक्तिलाई भनिएको कुरा हो यो। यो कुरा ध्यानसित सुन, हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। आज परमेश्वरको वचन जस्तै परमप्रभु परमेश्वर मेरो मुखबाट बोल्दै हुनुहुन्छ, हरेकले परमप्रभुको वचन ध्यानसित सुनुन्। हे अग्रजहरू हो, हे बाउहरू हो, हे आमाहरू हो, हे हजुरबाहरू हो, परमप्रभु परमेश्वरको वचनलाई ध्यानसित सुन। के तिमीहरूका दिनमा अर्थात् तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? यहाँ प्रश्न सुरु भएको छ। हे आमाहरू सुन, हे बाउहरू सुन, हे कतिजना काम गर्नेहरू एकछिन हात तल राखेर मैले भनेको सुन। तपाईँ कतिजना अहिले दौड्दै हुनुहुन्छ, एकछिन सुन्नुहोस्। कतिजना काम गर्दै हुनुहुन्छ, एकछिन सुन्नुहोस्। परमप्रभु यो खण्डबाट भन्नुहुन्छ कि आजभन्दा अगाडि त्यस्तो कहिले भएको थियो? सलह यसरी आएर खायो अरे भनेर भन्छ। हामी त्यो विषयमा हामी सिक्दैछौँ। अस्ति हामी काठमाडौँमा सलह देख्यौँ, ओ यो यस्तो गरेर बस्दैछ, कति एक दुईवटा सलह त हाम्रो घरभित्र पनि आएछ, अनि मैले समातेर पनि बाहिर फालेँ, यो त्यो पोख्ने रहेछ त्यो सलहले। यस्तो किसिमको कतिजना मान्छेले के भुटेर खाए के खाए भन्ने कुरा पनि, ओ यो भन्नाले त के भन्छ मह र सलह खान्थे रे, यसले बलियो भइन्छ भन्ने धेरै कुराहरू हामीले सुन्यौँ। यहाँ पनि योएलको समयमा पनि यस्तो हुनेछ, यी कुराहरू भविष्यवाणीको विषयमा यो कुरा आएको थियो। र यहाँ सुरुमा चाहिँ योएलले कुरा भन्छ, हे अग्रजको कहिले यस्तो भएको थियो? खै मलाई चाहिँ यो थाहा छैन, मलाई यो कोरोना आएको पनि थाहा छैन कहिले, यो भाइरस भन्ने पहिला पहिला आउँथ्यो अरे भन्ने हामीले सुनेको पनि हो, र फरक किसिमले आउँथ्यो। सलहको यसरी हुल आउँछ अरे भन्ने त हामी बाइबल मात्रै पढेको हो। पहिला पहिला पनि कहाँ धादिङमा अलिअलि गयो अरे भनेर कसै कसैले भनेको सुनेको छौँ हामी। तर अहिले जुन सलह जसरी आएको छ नि, यो यत्तिकै आएको होइन, यसपछि अर्को पछि अर्को समस्यापछि अर्को समस्या। तपाईँ र म विश्वासी, तपाईँ म परमप्रभु परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू, यहाँ म छिटो बोल्न पर्ने भएको छ, यहाँ धेरै कुरा यहाँको बिचमा राख्नु पर्नेछ। यस्तो कहिले भएको थियो? तपाईँ आफै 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 विचार गर्नुहोस् कि यस्तो कहिले भएको थियो? यस्तो कहिले पनि भएको थिएन, र तपाईँले कहिले देख्नु पनि भएन होला। 3 पदमा पढ्छु, तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ। पहिला कुरा, हे अग्रजहरू, तपाईँले परमप्रभुको दिनमा यस्तो भएको थियो भनेर आफ्ना छोराछोरीलाई बताउनु पर्ने। यहाँ 4 पुस्ता छ, हेर्नुहोस् है त, बताओ। तिनीहरूका छोराछोरीले उनीहरूका छोराछोरीलाई बताउनु, फेरि उनीहरूले अर्को पुस्तालाई बताउनु, र उनीहरूका छोराछोरीले पनि आगामी पुस्तालाई बताउनु। तपाईँले हेर्नु भने चारवटा पुस्ता अरू पुस्ता छन्। यहाँ सबभन्दा पहिला के भन्छ हजुरबा, त्यसपछि गएर छोरा, नाति, पनातिलाई परमप्रभु परमेश्वरले गर्नुभएको कुरा हामी त लाज मान्छौँ। हेर्नुहोस्, कति छोराछोरीसँग अघि पास्टरबाले भन्दै हुनुहुन्थ्यो, कतिचोटि परमेश्वरले गर्नुभएको कुरा चाहिँ हाम्रा छोराछोरीलाई भन्न हामी कतिले लाज मान्छौँ। अनि छोराछोरीहरूलाई भनेर भन्दा कि के भन्ला नि कि है, के भन्ला नि कि यस्तो भन्छौँ हामी प्रायः। र हामीले परमप्रभुसँग रातिसँगै सुत्दाखेरि, होइन, परिवारसँग बस्दाखेरि, चिया खाँदाखेरि, भात खाँदाखेरि परमप्रभु परमेश्वरले गर्नुभएको कुरा हाम्रा छोरानातिलाई भन्नुपर्छ। हाम्रो बाजेले पहिला भन्नुहुन्थ्यो नि, यस्तो रे के रे, लौ फलाना ठाउँमा यस्तो आएछ, लामकाने आयो रे, के आएछ रे भनेर मेरो बुवालाई भन्नुभयो, मेरो बुवाले मलाई भन्नुभयो, मैले मेरो छोराछोरीलाई भने, मेरो हजुरबाले यस्तो भन्नुहुन्थ्यो भनेर भने। हामीले परिवारमा बस्दाखेरि परमेश्वरले तपाईँको घरमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा गर्नुभएको अचम्मको कुराहरू भन्नुपर्छ। त्यो कुरा यो खण्डले त्यही कुरा भनेको म तल छिर जान्छु। यहाँ चाहिँ बताउन् 4 पद हेर्नुहोस् है। अब हामी यहाँ मुख्य विषयमा आएका छौँ। यो कुरो सलहको बथानले छोडे ती ठुला ठुला सलहले खाए, जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाए, जे जवान सलहले छोडेका थिए ती अब ती अरू सलहले खाए। यति यहाँ सलहको पनि 4 पुस्ता हेर्नुहोस् त एकचोटि। अघि मैले 4 पुस्ता कुरा गरेँ, अब यहाँ पनि सलहको 4 पुस्ता होइन। यहाँ चाहिँ के भनेको छ, यो चाहिँ ठुलो बथान सलह, त्यसपछि ठुलो ठुलो सलह, त्यसपछि जवान सलह, त्यसपछि गएर अरू सलह। तपाईँले यसलाई एकदम त्यो परमेश्वरको वचनलाई निहालेर हेर्ने तपाईँको बानी छ भने यहाँ चाहिँ यो सलह चाहिँ यो के होला? कति हामी धेरै पढेका मान्छेहरूले पनि यो कुराको यसको अर्थ के होला? कस्तो यो चाहिँ के भन्छ, बथान सलह भन्छ, त्यसपछि ठुला सलह भनेको छ, त्यसपछि सलहले छोडेको फेरि जवान सलह भनेको छ, त्यसपछि अरू सलह भनेको छ। यो के होला यो चारवटा कुराहरू? अघि हामी माथि चार पुस्ता हेऱ्यौँ, तलपट्टि सँगै आएपछि के भन्छ यहाँनिर चारवटा सलहका त्यो के भनौँ हुल जस्तैलाई भनेर भनेको व्याख्या गरेको छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा यो तपाईँ कतिजना चाहिँ यो के भन्छ यो यस सम्बन्धी तपाईँले यो चाहिँ मौरी सम्बन्धी अथवा यो फटेङ्ग्रा सम्बन्धी अथवा किरा सम्बन्धी कुरा पढ्नु भएको छ भने किराको चारवटा त्यसको चारवटा अवस्था हुन्छ। जस्तो सुरुमा लार्भा भन्ने, प्युपा भन्ने, तपाईँ कतिले सुन्नु भएको छ कि, त्यसपछि अलिक ठुलो, त्यसपछि जवान। यहाँ चारवटा सलह भन्दा के कुरा भन्न खोजेको भने सबभन्दा पहिला सलह आउँछ, यो के भएर आउँछ, यो एकदम सानो के भन्छ लार्भा भन्छ, म त्यति साह्रो यो विषयमा कम थाहा छ मलाई, यो एकदम सानो लार्भा भएर आउँछ। त्यसपछि लार्भा बढेपछि त्यो लार्भाले सखाप पार्छ अथवा फुल पारे जस्तै हो त्यो भनेको। त्यो फुल पारेर फुलले सखाप पार्छ। हामीले देखेको त यहाँ हेर्नुहोस्, हामीले देखेको त अस्ति काठमाडौँमा आएको कता धानतिर आएको छ नि, त्यो त ठुलो भइसकेको मात्रै देखाएको छौँ, फुल पारेको त हामीले देखाएको छैनौँ नि। फुल आउँछ, त्यसपछि फुलपछि प्युपा भनेको अलिकति ठुलो होला, अलिकति ठुलो भएपछि त्यसले पहिला सखाप पार्छ फुल पारेपछि, त्यसपछि सखाप पार्नलाई अलिक ठुलो आउँछ, त्यसले सखाप पार्छ, त्यसपछि जवान आउँछ, त्यसले सखाप पार्छ, त्यसपछि पुतली भनौँ न, त्यसपछि ठुलो आउँछ, त्यसले सखाप पार्छ। चार चार पुस्ता माथिबाट तलसम्म हेर्दै आउनुभयो। म तल 5 पदमा ल्याउँछु, यो मनमा राख्नुहोस् पहिला। हे मतवाला हो, जाग र रो। फेरि यहाँ माथि पुस्ताको कुरा गरिरहेको छ, त्यसपछि यहाँ सलहको कुरा गरिरहेको छ, त्यसपछि यहाँ 5 पदमा हे मतवाला हो जाग र रो, हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। यो त धेरै धेरै कुरा छ यहाँ त। म यसलाई सरल किसिमले व्याख्या गर्ने प्रयास गर्छु। यो चाहिँ के, हे मतवाला हो अब जाग र रो भनेर भन्छ यहाँ। त्यसैले हामी यसलाई पवित्र आत्माको भरपुरीको विषयमा पनि व्याख्या गरेको मैले सुनेको छु। र यसलाई हामी सरल किसिमले व्याख्या गरौँ है, यसका धेरै व्याख्याहरू छन्, सरल किसिमले व्याख्या गरौँ। हे मतवाला हो जाग र रो, हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूको ओठैमा खोसिएको छ। 5 पद यहाँ चाहिँ दाखमद्य खाने मान्छेलाई अथवा त्यो मान्छे मातेको मान्छेलाई चाहिँ अब तिमीहरू चाहिँ रो भनेर भनेको छ। मातेको मान्छे कति बेला रुन्छ? कि खान पाएर हुन्छ कि खान नपाएर हुन्छ? यहाँ चाहिँ यस्तो किसिमको सलहको हुल आयो। त्यो हुल चाहिँ चार किसिमले आयो। त्यो चाहिँ फुल पारेर अथवा अलिक ठुलो भएर अनि जवान भएर अनि अलिक कुरा अघि हामी अस्ति यहाँ काठमाडौँमा देखेको त, हामी यहाँ आएको त त्यो हुर्किसकेको सलह हो। जब यसरी सलह चाहिँ त्यो रुखमा बस्छ, अनि तब हामी हेरौँला जब यो चाहिँ रुखमा बसिसकेपछि यसले रुखमा भएका सम्पूर्ण कुरा खान्छ। उदाहरणको लागि दाखमध्यको रुखमा गएर बस्यो भने दाखमध्य सबै खाइदिन्छ। हाँगासँग मैले अलिक पछि तलपट्टि लेखाएको छु त्यो विषयमा। सबै खाइसकेपछि के हुन्छ? अनि दाखमध्य केले बनाउने? दाखमध्य खान नपाएपछि दाखमध्य खाने मान्छे रुँदैन र निकाल भन्न खोजेको यसले। यस्तै किसिमको हुल हुल आइसकेपछि यसले केही पनि छोड्दैन। दाखमध्य खानेहरू रो, किनभने दाखमध्य बनाउने केही पनि छैन अब, किनभने यी सलहले खाइसके। पिउने हो रो, यो दाखमध्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूको कोठैबाट खोसिएको छ। तयार गर्न लागेको हो, बनाउन लागेको त्यो चाहिँ विभिन्न किसिमको त्यो अङ्गुरका रुखहरू, यी कुराहरू चाहिँ कोठे पाक्नै लागेको। अस्ति हेर्नुहोस् त टिप्ले भिन्डी पाक्नै लागेको, अब टिप्नु भने हुन्थ्यो नि, टिप्नै लागेको। आरू कोही ठाउँमा हामीले फेसबुकमा देख्यौँ, कोही ठाउँमा खेती गहुँ चाहिँ बस्नै लागेको, मुखमा त्यो ल्याएर हामीले खाइ, त्यो चाहिँ टिप्ले भिन्डी मैले देखेँ, त्यो कहाँ कहाँ बसेको हो, छ्याप्प बसेपछि तपाईँको त सबै त्यो खाइदिँदो रहेछ। पाकेर खानै बेला भएको थियो, मुखमै हाल्ने बेला भएको थियो, खाइदियो। त्यसपछि 6 पद, अनगिन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँत जस्तै छन् र त्यसका दारा सिंहिनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै बनाइदिएको छ। त्यसले तिनीहरूका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ, तिनीहरूका आँखाहरू च्याट्टै बनाइदिएको छ। यहाँ एउटा 6 पदमा हेर्नुभयो भने सबभन्दा ठुलो जाति अनगिन्ती सङ्ख्या, कति कति करोड, अहिले त 3 करोड भन्ने हुलमा हिँड्छ, अहिले सलह कति करोडमा हिँड्छ हेर्नुहोस् त। कति वर्ष अगाडि योएलको बेलामा यो कुरा भनेको कुरा आज हामी देख्दैछौँ। कति करोड त्यो त एउटाले नै बनायो भने कति बनाउन सक्छ, कति यस्तो हुल आएको छ। र त्यो हुल आएर जब छ्याप्प बस्छ नि, तिनीहरूका दाँत कस्ता छन् हेर्नु, शक्तिशाली जाति भनेको मान्छे होइन यहाँ, त्यो शक्ति मान्छेभन्दा बढ्ता शक्तिशाली, कति कति उड्न आउन सक्ने, आकाशमा कहाँ कहाँ उड्न सक्ने, त्यस्तो शक्तिशाली। नेपाल सरकारले 1 किलो जम्मा गर्यो भने 25 रुपियाँ दिन्छु रे भन्ने पनि सुनेको छु। क्विन्टलको क्विन्टल आएर बसेपछि कहाँको 25 रुपियाँले साध्य हुन्छ र? त्यो त अहिले चाहिँ त्यो खालखाल गर्ने कुरा जस्तै हो। जब यसरी आउनेछ, अस्ति हामीले पनि कतिजनाले टिभीमा देख्यौँ त्यो कुरा, काठमाडौँबाट सिधै आयो, अलिअलि मात्रामा आयो, अनि हामीले अलिअलि देख्यौँ। अनि त्यो यति शक्तिशाली हुन्छ, त्यसको दाँत चाहिँ सिंहको दाँतभन्दा बलियो हुन्छ भन्छ। छप्प बसेपछि सेकेन्डभरमा त्यसले बाली बाली मार्छ, त्यस्तो खाले शक्तिशाली हुन्छ त्यो चाहिँ त्यो के भन्छ सलह भनेको। र त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ, मेरो नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिमीहरूका बोक्राहरू पनि खाइदियो, नाङ्गै पारेर फालिदियो, तिनीहरूका हाँगाहरूसम्म च्याप्पै बनाइदियो। सलहले कसरी खान्छ भन्ने कुरा यहाँ व्याख्या गरेको छ। म धेरै समय भयो, म छिटो तल जाँदैछु। आफ्नो तरुण अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीहरूले झैँ विलाप गर, परम प्रभुको भवनमा अन्न बलि र अर्घबलि चढाउन बन्द भएका छन्। तपाईँले खाइदिएपछि के को चाहिँ अर्घबलि छ? अहिले विचार गर्नुहोस् त, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, हामी दशांश भेटी चढाउने विषयमा, यस्तो गर्ने विषयमा सायद अहिले कसो गरेको छ मलाई थाहा छैन। अब आमदानी नै नभएपछि जबै भएभरिको सलहले खाइदिएपछि तपाईँलाई मैले कसरी दशांश भेटी दिने, तपाईँलाई मैले कसरी चाहिँ मण्डलीमा कसरी खाद्यान्नहरू ल्याउने, सबै सिद्धियो। हेर्नुहोस्, परमेश्वरको आशिष पनि हामीलाई पनि यसले हाम्रो विश्वासमा यसले समस्यामा ल्याउँछ। यसले हामीलाई विश्वासमा, हाम्रो विश्वासमै छ, हामीले परमेश्वरलाई दिन पर्ने कुरा पनि दिन पाउँदैन किन यसले खाइदियो। त्यसपछि के हुन्छ दिन नपाएपछि? हो, परम प्रभुको सेवा गर्ने पुजारीहरू विलाप गर्छन्, खेतमा उजाड पारिएका छन्, खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमध्ये फुलिहाल्यो, तेल पनि सुकिहाल्यो, केही कुरा छैन। यसरी सलह आए जस्तै गरी अन्त्यका दिनहरूमा यी चिन्हहरू हुन्। अब आउने दिनहरूमा कस्तो हुन्छ हामीलाई थाहा छैन, तर यो खण्डले हामीलाई त्यो कुरा सिकाएको छ। ए किसान हो,
58
एकजना तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, हामी धेरै जसो मान्छे किसानहरू छौँ। हे किसान हो सुन, हे परमेश्वरको वचन प्रचार गर्नेहरू हो सुन, हे युनिफर्म लगाएर हिँड्नेहरू हो सुन, हे उनीहरूका परिवारहरू हो सुन, यो कुरा ध्यान दिएर सुन। अब तिमीहरू हो यस ठाउँमा चाहिँ निराश हौ, हे दागपरी लगाउने हो विलाप गर, गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ, दाखको बोट ओइलाइहाल्यो, नेभाराको बोट सुकिहाल्यो, खेतमा सबै रुखहरू ओइलाइगएका छन्। निश्चय नै मानिस जातिको सन्तानको आनन्द सुकिगएको छ। यस्तो अवस्थामा तपाईँहरू म अहिले बाँचेका छौँ। अहिले हाम्रो देशको अवस्था हेर्ने हो भने के होला के होला भोलि बिहान कस्तो अवस्था होला होला। मैले अहिले जुन योएलको पुस्तक 1 अध्यायको आजदेखि हामी 1देखि 12 पदसम्म हेर्ने हो भने कति गहिरा कुराहरू थिए, मैले यहाँलाई सबै कुरा व्याख्या गरिनँ। यहाँ चाहिँ हामीले आँखाले देखेको भन्दा, तपाईँले मैले अनुभव गरेको भन्दा अझै अझै ठुलो समस्याको सङ्कटको दिन आउँदैछ। आजसम्म हामीले गेडागुडी खाएकै छौँ। आजसम्म हामीले चाहिँ अब मधेसतिर आएर छप्प तल बस्दिने भने काठमाडौँमा टाढा हुन्छ, कहाँ यहीँ काठमाडौँ पनि आइसक्यो, यो त करोड करोडको सङ्ख्यामा आउँछ। यस कारणले गर्दा आज हामीले त्यो याद गरौँ, हामी एकजना खेतीवाला छौँ, हामी विभिन्न किसिमको खेती छ।
कसैको चाहिँ युनिफर्म लगाएर खेती छ, कसैको सिकाउने खेती छ, कसैको चाहिँ घरमा खाना बनाउने खेती छ, हाम्रो विभिन्न किसिमको खेती छ। यस्तो अवस्थामा परम प्रभु परमेश्वर भन्नुहुन्छ, हे किसान हो निराश हो, हे दासबारी लाउने हो, विलाप गर, जौ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट कोहीलाई ओइरायो, नेभाराको बोट कहाँ गयो, सुक्यो, अनार खै थाहा छैन, खजुर खै के हो, स्याउको बोट खै कहाँ गयो, खेतमा भएका सबै रुखहरू ओइराइहाले। यस्तो बेलामा हाम्रो आनन्द सुकिगएको छ। हामी यस्तो परिस्थिति ठ्याक्कै हाम्रो देशमा आउँदैछ। आज बिहान मैले हाम्रो भाइ आमोससँग यो विषयमा कुराकानी गर्दै थिएँ। म मलाई कुरा भन्दै थिएँ, भाइ अहिले जुन हामीलाई यहाँ सङ्कट आएको छ, हाम्रो देशमा जुन सङ्कट छ, यो सङ्कट त एउटा हाम्रो निम्ति साधारण हो क्या। अझै बृहत सङ्कट बाइबलले भनेको त अझै ठुला ठुला यस्ता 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 कुराहरूको दिन अझै आउँदैछन्, हाम्रो निम्ति तयारी हो क्या भाइ। यो त हामी तयारी हुन सिक्नुपर्छ। यो भनेको हाम्रो तयारी हो। अझै ठुला ठुला कुराहरू भयो भने हामी बाँच्नुपर्छ। हामी यो देशको निम्ति हामीले शोक गर्नुपर्छ, यो देशमा खेतीपातीको निम्ति शोक गर्नुपर्छ, यो देशमा हाम्रा छोराछोरीको निम्ति हामीले शोक गर्नुपर्छ, किनभने अन्त्यका दिनहरूमा यी कुराहरू आउँदैछन्। यस कारणले होसियारी बसौँ। यस कारणले परमेश्वरको वचनलाई इमान्दारीका साथ लियौँ। तपाईँलाई म डराउने बेला होइन, तपाईँलाई म शोक गर्ने बेला हो। अब हामी रुने बेला छ। म अनुरोध गर्छु हरेकले आँखा बन्द गरेर यो वचन आज हाम्रो निम्ति विचार गर्ने। अब आँखा बन्द गर्ने बेला मात्र होइन, आँखा बन्द गरेर रुने बेला आएको छ। अब यही बेला हो, सखाप भएको बेलामा, सबै कुरा सिद्धिन लागेको बेलामा परम प्रभु भन्नुहुन्छ, सबै कुरा सिद्धियो भने पनि इजरायल त मेरो मानिस होस्, म तँलाई बचाउनेछु, म तँलाई बचाउनेछु। आगामी दिनमा हामी त्यो कुरा सिकाउँला। परम प्रभु परमेश्वर भन्नुहुन्छ, तैँले देखेको यो सलह त माउ देखेको होला, त्योभन्दा जवान सलह, त्योभन्दा प्युपा सलह, लार्भा सलह, ती सबै क्रमैसँग आउँछ, आइरहेका छन्। हामीले कतिवटा देखेका पनि छैनौँ। हे किसान हो, विचार गर। हे घरमा बस्ने आमाहरू हो, विचार गर। अब रो, परमेश्वरको वचनमा खोज। अब हामी अरू कुरा गर्ने समय छैन। म तपाईँलाई भन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, कसले के गर्यो कसले के गर्यो हामीलाई थाहा छैन, हामीलाई एउटा कुरो थाहा छ। अब हामी यो देशको निम्ति रुने समय आएको छ। मेरो देशमा खडेरी परेको छ, मेरो देशमा घुसखोरी बढेको छ, मेरो देशमा राजनीतिक नेताहरूको बिचमा प्रेम छैन, उनीहरूको बिचमा लडाइँ छ, परिवारभित्र लडाइँ छ, मण्डलीभित्र समस्या छ, विभिन्न ठाउँमा समस्यामाथि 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 समस्या। यस्तो बेलामा परम प्रभु भन्नुहुन्छ, अफसोस गर, अफसोस गर। के आज हामी यस्तो कुरामा अफसोस गरेका छौँ? के हामीले यो कुरा हाम्रा छोराछोरीहरूलाई परमेश्वरले गर्नुभएका कुराहरू कहिले भनेका छौँ?